सम्पूर्ण एसईको तयारी गर्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू, यो एसईको विषय एउटा गणित रहेको छ र जसमा सबैभन्दा धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुने यसपालिको तथ्याङ्कले पनि देखाएको छ। त्यसकारण म यो पाँचवटा भिडियो बनाउँछु, पाँचवटा एपिसोडमा हुन्छ र आज यो पहिलो एपिसोड छ। यसमा म यहाँहरूलाई जस्तो एसईमा कसरी गणितमा पास गर्ने त कम्तीमा पास हुने क्वेसनहरू एकदम सजिला सजिला क्वेसन छ। हजुरहरूले यो छवटा क्वेसनहरू राम्रोसँग हेर्नुभयो भने यो आधी आधी घन्टाको भिडियो हुन्छ, छवटा आज पार्ट वानमा छ र यसमा राम्रोसँग हेर्नुभयो भने कम्तीमा 40 नम्बर आउने हुन्छ र त्यसमा अझ अब जतिसुकै बिग्रियो भने नि 30 नम्बरदेखि 35 नम्बर आउने गरी मैले यो भिडियो बनाएको छु। र आज त्यो अन्तर्गत यी क्वेसन पनि बिग्रियो भने चाहिँ एसईको गणितमा पास हुन सकिँदैन। त्यस्ता च्याप्टरहरू छन् जुन चाहिँ एकदमै सजिलो, सबैभन्दा कमजोर विद्यार्थीहरूले पनि मिलाउने गरी डिजाइन गरिएका च्याप्टरहरू छन् र त्यो अन्तर्गत आज म यहाँहरूलाई पहिलो च्याप्टर चाहिँ, पहिलो च्याप्टर भन्दा नि अब म यो लास्टमा, यो चाहिँ लास्ट जस्तै छ, कोर्स बुकमा लास्टमा हो, क्वेसन नम्बर 16मा सोध्ने गरिन्छ। यो 16 नम्बरसम्मको क्वेसनमा 16औँ नम्बरमा सोध्ने प्रश्न हो सम्भाव्यता। र यसमा के के गर्नुपर्छ र कति नम्बर आउँछ भन्ने कुरा यहाँबाट हेर्नुहोला हजुरहरूले। यसमा चाहिँ जनरली अब यो 15 नम्बरमा चाहिँ तथ्याङ्क शास्त्रबाट क्वेसन आउँछ र 16 नम्बरमा सम्भाव्यताबाट आउँछ। यदि 15 नम्बरमा 6 नम्बरको 6 मार्क्स क्वेसन आयो भने 16 नम्बरमा चाहिँ 5 मार्क्स आउँछ। यदि 15 नम्बरमा 5 मार्क्स क्वेसन आयो भने 16 नम्बरमा चाहिँ 6 मार्क्सको क्वेसन आउँछ। बुझ्नुभयो है कुरा? तथ्याङ्कबाट 5 नम्बर क्वेसन आयो भने सम्भाव्यताबाट 6 नम्बर आउँछ र यदि तथ्याङ्क शास्त्रबाट चाहिँ यदि 6 नम्बर आयो भने यसबाट 5 नम्बर आउँछ। अब हेर्नु होला सम्भाव्यतामा हामीले के के कुरा जान्नुपर्छ र कस्तो कस्तो गर्ने हो भनेर। हाम्रो यो सम्भाव्यता भन्ने च्याप्टर रहेको छ, जसलाई हामी प्रोबेबिलिटी भन्छौँ। प्रोबेबिलिटी अङ्ग्रेजीमा हामी यसलाई प्रोबेबिलिटी भन्छौँ। अङ्ग्रेजीमा के भन्छौँ? प्रोबेबिलिटी। प्रोबेबिलिटी। यो प्रोबेबिलिटी च्याप्टरमा एकदमै सजिलो सजिलो छ प्रश्नहरू, गाह्रो छैन। म सबैभन्दा पहिला यसपालि नै हजुरहरूलाई यो यसपालि एससी 2080मा सोधेको एउटा प्रश्नबाट सुरु गर्छु। हेर्नुहोस् है त, यसमा के भनेको छ। यो एउटा बागमती प्रदेशको प्रश्न रहेको छ, हजुरहरूले नि फेस गर्नुभयो होला यो। र यो प्रश्नमा यस्तो भनिएको छ, राम्ररी फिटेको 52 पत्ती खेल्ने तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को पुनः नराख्ने गरी थुतिएका छन् भनेर एउटा केस दिएको छ। जस्तो जम्मा यहाँ 52 पत्ती छ, तास त 52 पत्ती नै हुन्छ। यो 52 पत्तीबाट एउटा तास निकाल्यो पहिलोचोटि र यसलाई यहाँ राखेको छैन, यो निकालेलाई फेरि भित्र राखेको छैन अथवा यो गड्डीमा राखेको छैन र त्यसपछि अर्को तास निकाल्यो। यसरी दुई पत्ती तास निकालेको छ। यो 52 पत्तीबाट दुई पत्ती एकैचोटि होइन है, यो फेरि एउटा निकाल्ने र त्यसपछि फेरि अर्को निकाल्ने र यसरी निकालिएको छ। र क्वेसनमा यति कुरा भनेको छ माथि। र यो भनेपछि यो 16 नम्बरमा आउने क्वेसन यो SEE 2080 Bagmati प्रदेशको प्रश्न हो यो। र यसमा क्वेसन कसरी डिजाइन भएको छ भने अब ए बी सी डी गरेर एमा एउटा क्वेसन छ, यसमा चाहिँ जम्मा 5 नम्बर छ। एमा 1 नम्बर खाले क्वेसन छ, बीमा 2 नम्बर खाले क्वेसन छ, सीमा पनि 1 नम्बर खाले क्वेसन छ र डीमा पनि 1 नम्बर खाले क्वेसन छ र यसरी 5 नम्बर छ। अब यो एकदमै सजिलो छ, यसमा यो गर्नलाई एकदमै सजिलो हुन्छ। र यहाँ 1 नम्बरमा के सोधेको छ भने यदि ए र बी, अब यो माथिसितै रिलेटेड भन्ने छैन, यो चाहिँ अब कमन क्वेसन छ, यसमा नलेज लेभलको क्वेसन छ यो। यदि ए र बी दुई अनाश्रित घटनाहरू भए, सम्भाव्यताको गुणन सिद्धान्त लेख्नुहोस् भन्छ। अनाश्रित घटना भनेको यो एउटा घटनाले अर्को घटनालाई असर नगर्ने घटनालाई हामी अनाश्रित घटना भन्छौँ। जस्तो त्यो के हो त भन्दा घटनाहरू दुई प्रकारका हुन्छन्, एउटा अनाश्रित, एउटा घटना हुन्छ हाम्रो अनाश्रित र अर्को घटना हुन्छ पराश्रित। पराश्रित, यो अनाश्रितलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ, इन्डिपेन्डेन्ट हो भने यो पराश्रित भनेको डिपेन्डेन्ट हो। अब यो कस्तो हुन्छ भन्दा जस्तो उदाहरण हेरौँ, अनाश्रित र पराश्रितको, इन्डिपेन्डेन्ट र डिपेन्डेन्टको। अब यही घटनालाई नै जस्तो हामीले एउटा कोइन, यो कोइनलाई टस गऱ्यौँ, हेड र टेल आयो र यही बेलामा हामीले अर्को एउटा डाइसलाई पनि त्यहाँ रोल गऱ्यौँ, डाइसलाई पनि यदि घुमायौँ भने अब यो कोइनमा चाहिँ हेड टेल आउने कुरासित डाइसमा आउने नम्बर 1 2 3 देखि 6 नम्बरसम्म हुन्छन्। यसमा डाइसमा जुन अङ्कहरू आउँछन् र यो कोनमा जुन हेड र टेल आउँछ यस एउटाको अर्कोसित कुनै सम्बन्ध हुँदैन। यो हेड र टेल एक हिसाबले आउन सक्छ, यसमा अङ्क 1 देखि 6 सम्मको अर्को हिसाबले आउन सक्छ भन्नाले अब यसमा एउटाले अर्कोलाई कुनै सम्बन्ध राखेको छैन, अथवा भनौँ यो चाहिँ के छ, स्वतन्त्र छन् भन्नाले यस्ता घटनाहरू इन्डिपेन्डेन्ट घटनाहरू हुन्, इन्डिपेन्डेन्ट इभेन्टहरू हुन्। यसलाई चाहिँ हामी अनाश्रित भन्छौँ। तर कुनै बेला यस्तै केसमा हेरौँ, जस्तो अब यसमा यो अघिको जस्तो यो तासकै कुरा गरेको छ यो क्वेसनमा, तासको कुरा गर्दा दुईटा पत्ती निकालेको छ। अब दुईटा पत्ती निकाल्दाखेरि अब पहिलोचोटि एक्का पर्ने सम्भाव्यता कति हुन्छ त भनेर हामीले हिसाब गऱ्यौँ भने जस्तो 52 पत्तीबाट एक्का पर्ने सम्भाव्यता कति हुन्छ त भन्ने कुरा हेरौँ। 52 पत्तीमा एक्का कतिवटा हुन्छ त्यो जान्नु पर्यो। 52 पत्तीको तासमा कतिवटा एक्का हुन्छ? 4वटा हुन्छ। अब हामीले यदि एक्कालाई हामीले ए मानिदिउँ, यो एक्कालाई यदि ए मानिदिने हो भने प्रोबेबिलिटी अफ ए कति हुन्छ त भन्दा यो एकदमै सजिलो छ, अरू केही लेखिराख्नु परेन। तपाईँले मात्र यदि यहाँ अब हाम्रो यो चाहिँ फ्र्याक्सनल फर्ममा हुन्छ, सम्भाव्यता हामीले अनुपातमा लेख्छौँ। कतिवटा एक्का हुन्छ अथवा फेभरेबल केस कतिवटा हुन्छ त्यसलाई माथि राख्ने र जम्मा कतिवटा चाहिँ त्यहाँ पत्ता छ, सङ्ख्या छ, स्याम्पल स्पेस नमुना क्षेत्र चाहिँ कतिवटा हो भन्ने कुरालाई चाहिँ तल राख्ने। त्यसो भन्नाले अब एक गड्डा तासभित्र त 4वटा एक्का हुन्छ, त्यसलाई हामीले माथि राख्ने, 4 भयो। र त्यसपछि जम्मा कतिवटा तासका पत्ता हुन्छन् त त्यहाँ 52वटा, यसलाई चाहिँ तल राख्ने। यति नै हो हामीले सम्भाव्यतामा जान्नुपर्ने कुरा। यति जान्यो भने त भइहाल्यो। अब अरू कुरा भने चाहिँ अलिकति बुझ्ने कुरा छ। जस्तै यसलाई हामीले अब लोएस्ट फर्ममा लैजाउँ, रिड्युस गरेर 4ले 52लाई भाग जान्छ, 4 1 जा 4, 4 कतिचोटि हुने भयो 13 जा, सो 1/13 चाहिँ यसको प्रोबेबिलिटी हुने भयो। यो पहिलोचोटि निकाले। अब पहिलोचोटि निकाल्यौँ र अब दोस्रो पत्ता फेरि निकाल्ने, अब यसलाई त्यहाँ चाहिँ नराख्ने, त्यो गड्डाभित्र नराख्ने हो भने चाहिँ अब यो चाहिँ पहिलोचोटिको एक्का भयो भने यसलाई P1A र दोस्रोचोटि फेरि एक्का आउने सम्भाव्यता कति हुन्छ त भन्दाखेरि अब हामीले त्यहाँ राखेको छ त एक्का आइसक्यो, यहाँ त एक्का आयो। पहिलोचोटि एक्का आउने प्रोबेबिलिटी 1/13, पहिला एक्का आइसक्यो भनेर हामीले एजुम गऱ्यौँ भने अब फेरि एक्का आउने प्रोबेबिलिटी कति हुन्छ त? अब हामीसित त्यहाँ कतिवटा एक्का बाँकी छ? अब त एक्का चारवटा छैन, किनभने एउटा त अघि आइसक्यो। त्यही भएर अब दोस्रोचोटि चाहिँ अब तिनवटा एक्का बाँकी छ, अनि जम्मा कतिवटा पत्ता बाँकी छ त भन्नुहोस् त? 52वटा हो त?
51वटा।
52वटा होइन, किनभने एउटा पत्ता त अघि आइसकेको छ। त्यही भएर यहाँ हुने भयो 51। अब यसलाई पनि हामीले लोएस्ट फर्ममा लान सक्छौँ, जस्तै 3 1 जा 3 17 होइन त? त्यही भएर यो 1/17 हुने भयो, 1/17 हुने भयो हो। अब यसमा हेर्नुहोस् त, यहाँ यो पहिलोचोटि 1/13 थियो, दोस्रोचोटि 1/17 भयो।
यसमा पहिलोचोटि आएको कुराले दोस्रोचोटिको कुरालाई के भयो यहाँ नियन्त्रण गर्यो, फरक आयो। हो, यस्तो घटनालाई चाहिँ हामी डिपेन्डेन्ट पराश्रित घटना भन्छौँ है। मैले अलिकति यहाँ ब्याकग्राउन्ड भने हाम्रो क्वेसन के थियो त, गुणनको कुरा थियो होइन त। सम्भाव्यताका अनाश्रित घटनाहरू भए सम्भाव्यताको गुणन सिद्धान्त के हो भनेर सोधेको थियो। यो त सबै मैले ब्याकग्राउन्ड भने, यसको उत्तर भने कति हुन्छ भने केही पनि हुँदैन, यसको एकदमै थोरै कुरा हुन्छ यसमा। मैले मेटेँ। अब यसको उत्तर के हुन्छ भन्दा एमा एक नम्बर खाले सोधेको क्वेसनको उत्तर के हुन्छ त भने गुणन सिद्धान्त अनाश्रित हो। यदि इन्डिपेन्डेन्ट इभेन्ट हो भने गुणनलाई हामी यहाँ इन्टरसेक्सनले जनाउँछौँ, ए इन्टरसेक्सन बी, त्यहीँ भनेको छ ए र बी भनेर। यिनीहरू भनेको probability of A multiply probability of B हुन्छ। यति लेख्नुभयो भने एक नम्बर आयो, कति सजिलो छ। यति लेख्यो भने एक नम्बर आयो, सकिहाल्यो कुरा है। यसमा यो गुणन सिद्धान्त याद गर्नुपर्छ। जोड सिद्धान्त भन्यो भने अर्कै हुन्छ फेरि, जोड सिद्धान्त भन्यो भने चाहिँ जोड्ने हो फेरि, अनि यहाँ इन्टरसेक्सन हुँदैन, युनियन हुन्छ। अनि पारस्पर निषेधक छ भने पिए प्लस पिबी हुन्छ, निषेधक छैन भने चाहिँ पिए प्लस पिबी अनि माइनस चाहिँ इन्टरसेक्सन हुन्छ, त्यो पछि आउला, त्यसलाई हेरौँला। र यसको बीमा के छ त अब जाउँ है त, यसलाई मैले मेटेँ। अब हामी बी नम्बरमा जाउँ,
सीमा पुगिसक्यो, बीको भनेको छ।
बीमा जाउँ। अब यहाँ बी छुटेछ, यो बी पनि हाम्रो बी चाहिँ 2 मार्क्सवाला क्वेसन छ। र बी नम्बरमा के भनेको छ भन्दा दुवै तास एक्का पर्ने र नपर्ने सम्भाव्यतालाई वृत्तचित्रमा देखाउनुहोस्। अच्छा, 2 नम्बर हाम्रो यहाँ एउटा तास चाहिँ निकालेपछि त्यसलाई भित्र नराख्ने, पुनः नराख्ने भनेर क्वेसनले नै भनेको छ। अब यसरी हामीले यसलाई चाहिँ एक्का पर्नेलाई चाहिँ एउटा केही मानिदिउँ symbol A B C whatever you like. अब जस्तो एक्का पर्नेलाई यदि ए मानौँ र अब एक्का नपर्नेलाई के मान्ने त, बी मान्न नि सक्यो। एक्का नपर्नेलाई चाहिँ हामीले यो ए को कम्प्लिमेन्ट, जनरली यस्तो नोटेसन राम्रो हुन्छ। एक्का पर्नेलाई ए र यो ए बार भने चाहिँ एक्का नपर्ने भयो। अब यसबाट हामीले वृक्ष चित्र बनाउनु पर्नेछ। वृक्ष चित्र भने केही पनि छैन, एकदमै सजिलो छ। यस्तो वृक्ष चित्रको लागि चाहिँ हामीले यहाँ यस्तो बनाउँछौँ, एउटा गोलो बनाउँछौँ, यसलाई दुई भाग लैजाउँ। एउटा के हुने भयो एक्कावाला, अर्को चाहिँ एक्का नपर्नेवाला। अब कतिवटा एक्का हुन्छ यहाँ, एक्का कतिवटा हुन्छ तासको गड्डीमा? चारवटा एक्का हुन्छ। र एक्का नपर्नेवाला तास चाहिँ कतिवटा हुन्छ भनेपछि एक्का बाहेकको, एक्का बाहेक भनेको चारवटा बाहेक, 52मा 4 बाहेक भनेको 48वटा हुने भयो। ओके, अब यसबाट हामीले दुई पत्ता निकाल्ने भनेको छ। वृक्ष चित्रको लागि एकदमै सजिलो छ, हेर्नुहोस् है। यो चाहिँ पहिलोचोटिको लागि है, यो पहिलो पत्ता, पहिलो पत्ताको लागि यति हुन्छ। र अर्कोचोटि यो दोस्रो पत्ताको लागि, यो दोस्रो पत्ताको लागि यो गोलो बनाउँदा चाहिँ उत्रै उत्रै र यो ठिक्क लाइनिङमा यसरी सिधा यो मिल्नु पऱ्यो। जस्तो पहिलोको यहाँ पहिलोवाला, दोस्रोको नि यो सिधा सिधा यसरी हो, यसरी हामीले यो गर्छौँ। अब यसमा पहिलोचोटि पत्ता निकाल्दाखेरि कि एक्का पर्छ कि एक्का पर्दैन। एक्का पर्छ भने ए पर्छ, एक्का पर्दैन भनेको ए को ड्यास पर्छ, सबैमा ए हुन्छ। दोस्रोचोटि नि त्यही हो, कि एक्का पर्छ कि एक्का पर्दैन। एक्का पर्दैन भन्ने ठाउँमा ड्यास गरिरहेको छौँ हामीले, कि बार गरिरहेको छौँ, ए को बार। कि एक्का पर्छ कि एक्का पर्दैन हो, जतिवटा छ त्यही हो। बलहरूको केसमा नि त्यही हुन्छ। जस्तो रातो हरियो पहेँलो भनेर तिनवटा बल भन्यो भने यहाँ तिनवटा यस्तो बन्दै जान्छ। यसलाई हामीले यहाँ दुईवटा मात्र केस छ अहिले, त्यही भएर यो दुईवटा बनायो। यहाँ तिनवटा चाडा छ भने तिनवटा चाडा बन्दै जान्छ। जनरली दुईवटा नै सोध्छ, कुनै बेला तिनवटा सोधिहाल्यो भने त्यसरी नै गर्ने हो। अब यसलाई अब यहाँ के हुन्छ त्यो P1 probability of first, फर्स्टमा चाहिँ ए पर्ने, एक्का पर्ने प्रोबाबिलिटी भने हो। अब यता फेरि P1 probability of A bar, एक्का नपर्ने भने हो। जस्तो एक्का पर्ने प्रोबाबिलिटी भन्यो भने हाम्रो यहाँ 4/4 बाई कतिवटा एक्का, फोरवटा एक्का, टोटल 52, 4/52 हुने भयो। र एक्का नपर्ने भन्यो भने एक्का कतिवटा त, एक्का बाहेक कतिवटा, 48 बाई टोटल त त्यही हो 52 हुने भयो। यसलाई काट्नुपर्छ, लोएस्ट टर्ममा लाने हो, अहिले पछाडि गुणन गर्दा लाँदा नि हुन्छ। अब फेरि दोस्रोचोटिको अब सेकेन्ड टाइम्स अफ ए, फेरि एक्का पर्ने प्रोबेबिलिटी, अघि एउटा एक्का आइसक्यो भनेर हामीले यहाँ माने हो, एजम्सन चाहिँ एक्का एकचोटि आइसक्यो। अब त हामीसित चारवटा एक्का छैन, अब बाँकी छ तिनवटा एक्का, त्यही भएर यहाँ 3 हुने भयो।
तिनवटा एका।
र टोटल कति त? अब 52 पत्ती छ त? छैन।
छैन।
अब कतिवटा पत्ती छ?
51।
51वटा पत्ती छ, त्यही भएर यहाँ 51 हुने भयो। अब यहाँ के छ फेरि, यहाँ यो पनि दोस्रो इभेन्टको यहाँ सबै P2हरू हुँदै जान्छन्। P2लाई P2, अब प्रोबेबिलिटी अफ के हो त यो एक्का नआउनेवाला, यो भने यहाँ जे छ त्यही लेख्यो हामीले, यहाँ ए छ ए लेखा हो, यहाँ ए ड्यास छ ए ड्यास लेखा हो, यहाँ ए छ हामी ए नै लेख्छौँ, यहाँ फेरि पनि ए बारै लेख्छौँ। अब यो चाहिँ एक्का नपर्ने, अघि त एक्का हो, अघि हामीले एक्का भने हो, एक्का बाहेकको त अघि आएको छैन नि, एक्का बाहेकको त 48 छ, त्यही भएर हामी यहाँ 48 लेख्छौँ। र टोटल चाहिँ हाम्रो कतिवटा छ, एउटा त पत्ता घटिसक्यो अघि आ भएर, अघि एक्का आयो नि नआयो नि एक पत्ता त घट्यो, त्यही भएर यहाँ लेख्छौँ हामी 51। अब यो के हुने भयो, यो ए वाला हो सेकेन्ड टाइम्स, त्यही भएर P2A दोस्रोचोटि चाहिँ यसमा चाहिँ दोस्रोचोटि एक्का पर्ने, पहिलोचोटि एक्का परेको छ छैन, पहिलोचोटि एक्का बाहेकको परेको छ, पहिलोचोटि एक्का बाहेक परेको छ। अब फेरि एक्का पर्ने चाहिँ कति हुन्छ त भन्दा अघिको एक्का त यहाँ घटाउनु मिलेन नि, किनभने अघि त एक्का पर्या होइन, त्यही भएर एक्का त चारवटै छ यहाँ। टोटल कति छ त?
51।
टोटल चाहिँ 51 छ। अब यसपछि अब यसमा हेरौँ, यसलाई पनि हामी के भन्छौँ, P2 second time probability. के को प्रोबेबिलिटी? एक्का नपर्ने ए बार भने चाहिँ अघि त एउटा एक्का बाहेकको आइसक्यो नि त 48, अब एक्का बाहेक फेरि 48 छ त? छैन, छैन, एक पत्ता त घटिसक्यो।
47।
एक पत्ता घट्यो भनेपछि कतिवटा हुने भयो अब यो 47। अनि टोटलमा पनि अब एक पत्ता घटेपछि कति हुने भयो, 51 नै हुने भयो। हो, अब यो यति हामीले यहाँ गरिसकेपछि अब यता हामीले के लेख्छौँ त भन्दा अब यो चाहिँ यहाँ हामीले के लेख्छौँ, यसबाट हामीलाई के आउँछ त भन्दा प्रोबेबिलिटी अफ पहिलोचोटि एक्का पर्ने ए अनि कमा दोस्रोचोटि पनि फेरि एक्कै पर्ने ए, यसरी लेख्छौँ। अब यो भने कति हो त भन्दाखेरि हिसाब गर्ने, यो र यसलाई गुणन गरिदिने, कति सजिलो छ ल हेर्नुहोस्। 4/52 मल्टिप्लाई यसरी यहाँ ए नै है, यो दुवैचोटि ए एको प्रोबेबिलिटी 4/52 एउटा, अर्कोचोटि यहाँ चाहिँ 3/51।
एकै बनिस् ए नै भन्छ नि, एको बार गर्ने।
अब यसलाई लोएस्ट टर्ममा लाने, काट्न मिल्छ भने काटिदिने, यसले काट्दो रहेछ 3ले 51लाई 17 चोटि काट्दो रहेछ, अनि 4ले
13चोटि।
काट्दो रहेछ 13 चोटि। त्यसो भएपछि माथि बाँकी रह्यो 1, तल बाँकी रह्यो 13 मल्टिप्लाई 17, कति हुने भयो 13 मल्टिप्लाई 17, 13 र 17 मल्टिप्लाई गरेर राखिदिउँ, कति हुँदो रहेछ 13 मल्टिप्लाई 17 गर्दाखेरि 17 10 जा 170,
13 multiply
13 multiply 17
221।
200 2 2 1 है, 2 2 1 221 हुँदो रहेछ। हो, अब यसै गरी सबैको लेख्नु होला है। यहाँ तल पनि यो चाहिँ के को प्रोबेबिलिटी हुन्छ, प्रोबेबिलिटी अफ यो के को हुन्छ, प्रोबेबिलिटी अफ फर्स्टमा ए आउने, त्यसपछि ए बार आउने, probability of A comma A bar भनेपछि कति हुने भयो, प्रोबेबिलिटी अफ ए आउने त यही छ, यसलाई हामीले लोएस्ट टर्ममा लाने हो भने यो अघि नै यहाँ काट्दै भयो 1 र यहाँ 13 हुन्थ्यो, 1/13 मल्टिप्लाई दोस्रो चाहिँ 48/51 हुन्छ।
ए र ए बार।
यसलाई पनि लोएस्ट टर्ममा लानु मिल्छ, यसलाई 3ले काट्ने, 3ले 16 3 जा 48, 17 3 जा 51 भनेको 16/17 हुन्छ।
थ्रीले जान्छ। हो।
यो भने फेरि 16 बाई यो फेरि त्यही माथिकै आयो 221 यसरी आउँछ है। र यो सबै गर्ने। अब यसमा हामीलाई यो वृक्ष चित्र सबै देखाउनुहोस् भनेको थियो, यसलाई यो चारवटै यो देखाउनु होला है त, चारवटै देखाउनु होला। मलाई यो भिडियो आधी घन्टामा सक्नु छ। अब यसमा दुवै तास अनुहार भएको पर्ने नपर्ने सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस् भने चाहिँ यति देखायो भने सक्यो, यति गऱ्यो भने आयो 2 मार्क्स आयो है हजुरहरूलाई, यति गऱ्यो भने आयो 2 मार्क्स।
निकाल्न पर्ने त्यो एकचोटि देखाउनु न।
अब यो हाम्रो अभिभावकहरूले नि यति कुरा यसो हेर्ने, र विद्यार्थीहरूलाई आफ्नो छोराछोरीलाई यो कुरा चाहिँ भन्नु पर्यो, अलिकति घरमा पनि केयर गर्नु पर्यो। यसबाट चाहिँ 2 मार्क्स आयो। अब अर्को यसले के भनेको छ त भन्दा दुवै तास चाहिँ एक्का पर्ने सम्भाव्यता कति होला भनेको छ। यसमा दुवै तास चाहिँ एक्का पर्ने सम्भाव्यता कति होला भनेको छ। अब दुवै तास एक्का पर्ने सम्भाव्यता चाहिँ कति हुन्छ त भन्दा उ यहाँ आइसक्यो हाम्रो हिसाब, अघि हामीले यहाँ गरिसकेका छौँ। अब यो चाहिँ अब नगर्दाखेरि तल सोधेको क्वेसनको आधारमा गर्दा नि हुन्छ। अब यहाँ सी नम्बरले के भन्यो त, दुवै तास एक्का पर्ने है, दुवै तास एक्का पर्ने, दुवै तास एक्का पर्ने, दुवै तास एक्का पर्ने भनेपछि यसलाई हामीले चाहिँ जस्तो अब यो प्रोबाबिलिटी अफ पहिलोचोटि नि एक्का, दोस्रोचोटि नि एक्का, यो त वृक्ष चित्रबाट आइसक्यो अघि नै। कति आयो? 120, 1 by 1 by 221, 1 by 221 आयो। र यो भइसक्यो। यति गऱ्यो भने फेरि अर्को के नम्बर आयो, 1 नम्बर फेरि आइसक्यो। हो, यति क्वेसनहरू जनरल क्वेसनहरू हुन्छन्। र डी नम्बरको क्वेसन चाहिँ यसलाई मैले माथि अलिकति स्किप गरेर तल है। अब डी नम्बरको क्वेसन चाहिँ माथिको हेर्नु पऱ्यो भने भिडियोलाई अगाडि गरेर हेर्नु होला, ब्याक गरेर। अब डी नम्बरको क्वेसन चाहिँ अलिकति यो हायर एबिलिटीको क्वेसन भन्छ, उच्च दक्षताको क्वेसन हुन्छ। यसमा चाहिँ दुवै तास एक्का भएको सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कमी छ भन्छ। पूर्ण सम्भाव्यता भने पूर्ण सम्भाव्यता, अब यसमा एक दुईवटा कुरा म यहाँहरूलाई भनिराखौँ। जस्तो सम्भाव्यताको अधिकतम मान कति हुन्छ भन्यो भने सम्भाव्यताको अधिकतम मान भनेको 1 हुन्छ। कुनै घटना स्योर छ भने त्यसलाई हामी एक भन्छौँ, सम्भाव्यताको हाइएस्टमा भेल्यु भनेको 1 हुन्छ। अनि कुनै घटना सम्भवै छैन, हुँदै नहुने घटना छ भने त्यसको मान चाहिँ 0 हुन्छ, न्यूनतम मान 0 हुन्छ। त्यही भएर यहाँ पूर्ण सम्भाव्यता भनेर 1 भन्न खोजिएको हो, पूर्ण सम्भाव्यता भनेर 1 भन्न खोजिएको छ। र यो 1 सम्भाव्यता चाहिँ अघि हाम्रो दुवै तास चाहिँ एक्का हैन, दुवै तास चाहिँ एक्का भएको सम्भाव्यता अनि पूर्ण सम्भाव्यता भन्दा कतिले कमी छ भन्छ। त्यो पूर्ण सम्भाव्यता भने 1 हो। अब 1बाट त्यो घटाइदिने कमी कतिले छ भनेपछि त्यो हुनाले यसलाई लेखौँ, के भनेर लेखौँ, पूर्ण सम्भाव्यता भन्दा अब यहाँ दुवै तास एक्का पर्ने, दुवै तास एक्का पर्ने भने कति भयो सम्भाव्यता, दुवै तास एक्का पर्ने त्यहाँ आइसक्यो 100, 1 बाई 221। अनि पूर्ण सम्भाव्यता, पूर्ण सम्भाव्यता भने चाहिँ 1 हुन्छ। अब यसमा र यसमा कुन ठुलो छ, 1 ठुलो छ पूर्ण सम्भाव्यता। यो त एकलाई त धेरै भाग लगाएको छ, 221 भाग लगाएको छ, त्यही भएर सानो छ। हो, अब यसमा चाहिँ हामीले अब यसमा फरक कति छ त, कतिले बढी छ, कमी छ भनेको छ। यो कतिले कमी हो त भन्दा अब कमी कति छ त भन्दा कमी भनेको चाहिँ यसलाई यो के गर्नु पर्यो, घटाइदिनु पर्यो, 1 माइनस 1 बाई 221। यो सम्भाव्यतालाई चाहिँ हामीले जनरल्ली भिन्नमा लेख्छौँ, दशमलवमा लेख्दैनौँ, भिन्नमा नै लेख्छौँ। अब यहाँ एलसिएम लेखिदिउँ, 2 2 1 एलसिएम आयो। अनि यसको तल केही छैन, डिनोमिनेटर हरमा केही छैन भने यहाँ 2 2 1 नै हुने भयो, माइनस 1 हुने भयो। अब यो 221बाट 1 घटायो भने 220 बाई 221, 221 हो। यतिले कमी रहेछ यो। यसलाई लोएस्ट टर्ममा लान यहाँ 2ले डिभाइड जाँदैन, 3ले जाँदैन, अब अरूले छोडिदिउँ ल, यति नै होला, यो यतिले कमी होला। अब भनेपछि यसमा हाम्रो यो एमा 1 नम्बर थियो, अनि बीमा वृक्ष चित्र बनायौँ हामीले 2 नम्बर थियो, अनि सीमा चाहिँ दुवै तास एक्का पर्ने भने यही वृक्ष चित्रले नै एन्सर आइरहेछ त्यहाँ। त्यो गर्दाखेरि फेरि अर्को 1 नम्बर थियो र यो कतिले कमी छ त भनेर यो लास्टमा भनेकोले अर्को 1 नम्बर गरेर यसरी 5 नम्बर छ। यो सम्भाव्यता भन्ने पाठबाट 5 नम्बर, सम्भाव्यता भन्ने पाठबाट चाहिँ 5 नम्बरको प्रश्न आउँछ। कहिलेकाहीँ चाहिँ उता माथि यो मध्यक मध्यिका रितवालाहरूमा चाहिँ अब यदि 5 नम्बर आयो भने फेरि यसमा 6 नम्बर आउँछ। अब यो क्वेसनमा चाहिँ यो माथिल्लो क्वेसन चाहिँ 6 नम्बरको रहेछ, त्यही भएर यसलाई चाहिँ 5 मार्क्स दियो। र यो त्यति गाह्रो पनि छैन र यो सजिलै गर्न सकिन्छ। यहाँहरूले यसलाई अलिकति अभ्यास गर्नुहोला। यो भिडियोलाई 2-3 चोटि हेर्नुभयो भने 5 नम्बर त पाक्यो। अब यसरी 6वटा क्वेसनहरू जान्नुभयो भने त जस्तो अब अर्को भन्दाखेरि समूह पाठ सेटको क्वेसन 6 मार्क्स फिक्स क्वेसन छ, त्यो एकदमै सजिलो छ। अनि त्यसपछि गएर यो चक्रिय ब्याजवाला कम्पाउन्ड इन्ट्रेस्ट, यसमा 5 मार्क्सको क्वेसन आउँछ, यो पनि फिक्स छ। त्यसपछि त्योभन्दा पछाडिको त्यो जनसङ्ख्या वृद्धि मिश्र ह्रासवाला पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरबाट आउने 5 मार्क्स छ, त्यो पनि फिक्स क्वेसन छ। भन्नाले 6वटा क्वेसनहरू चाहिँ जान्यो भने पनि 30 नम्बरभन्दा एबभ आउँछ, जुन चाहिँ पास हुनलाई अब योभन्दा बाहेक अरू अब एक दुईवटा कुराहरू यहाँ भन्नुपर्ने हुन्छ यो च्याप्टर कम्प्लिट गर्नको लागि। जस्तो अब यहाँ गुणन सिद्धान्त त भनिहालेँ मैले, जस्तो अब जोड सिद्धान्तको कुरा अघि भनेको थिएँ। जस्तो जोड सिद्धान्त के हो त भन्दा एडिसन प्रिन्सिपल चाहिँ जोड सिद्धान्त भने चाहिँ जोड सिद्धान्तको लागि पनि हामीसित दुईवटा केसहरू हुन्छन्। जस्तो एउटा घटना चाहिँ पारस्परिक निषेधक है, यसलाई जोड सिद्धान्तको यो दुईटा तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ। एउटा हुन्छ पारस्परिक निषेधक भन्छौँ हामी, निषेधक घटना हुन्छ, पारस्परिक निषेधक घटना जो एकले अर्कोलाई रोक्नेवाला है, यस एकले अर्कोलाई रोक्ने यो पारस्परिक निषेधक। यो भने कस्तो भन्यो नि, जस्तो हामीले यो सिक्कामा हेड र टेल हुन्छ, अब हेडले टेललाई रोक्छ नि त, हेड आयो भने टेल आउँदैन, टेल आयो भने हेड आउँदैन। हो, यस्तोलाई चाहिँ हामी पारस्परिक निषेधक घटना भन्छौँ, म्युचुअल एक्सक्लुसिभ इभेन्ट भयो। र अर्को हुन्छ यो नहुने, एकले अर्कालाई नरोक्ने, जस्तो फ्रिली आउन सक्ने घटना हुन्छ। जस्तो हामीले सिक्का र डाइसलाई चाहिँ एकैचोटि रोल गऱ्यो भने एकले अर्कालाई रोक्दैनन्, त्यसरी आउन सक्ने हुन्छ। हो, अब यो जोड सिद्धान्त चाहिँ पारस्परिक निषेधक घटना छ भने चाहिँ हामी यसलाई चाहिँ युनियनमा लेख्छौँ पिए है, यसलाई चाहिँ हामी जस्तो पिए युनियन बी भन्छौँ। यो भने चाहिँ पिए प्लस पिबी हुन्छ यो चाहिँ। तर यदि त्यो घटना चाहिँ पारस्परिक निषेधक होइनन्, एकले अर्कालाई रोक्दैनन्, आउँछ भने चाहिँ एउटा आउँदाखेरि अर्को पनि आउने सम्भाव्यता छ भने त्यस्तो बेलामा चाहिँ हामीले पिए युनियन बी भए पनि PA plus PB, PA plus PB गरिकन यहाँ के घटाउनु पर्छ त भन्दा इन्टरसेक्सन चाहिँ घटाउनु पर्ने हुन्छ। यो चाहिँ यसको चाहिँ अब यो जोड सिद्धान्त, तर केस यहाँ फरक भयो, पारस्परिक निषेधक हो वा होइन, त्यस्तो घटना होइन, पारस्परिक निषेधक घटना होइन, म्युचुअल एक्सक्लुसिभ इभेन्ट होइन भने चाहिँ यो गर्नुपर्ने हुन्छ। र यसलाई सिम्पल एउटा एक्जाम्पल, जस्तो यदि हामीले एउटा डाइसलाई नै रोल गरौँ न, डाइस रोल गरौँ, डाइसमा हुनसक्छ 1 2 3 4 5 6 यतिवटा अङ्कहरू हुन्छन्। हो, अब यो डाइसमा चाहिँ रोल गर्दाखेरि जस्तो अब जोर आउने, जोर सङ्ख्या भने जोर सङ्ख्या आउने र अर्को बिजोर सङ्ख्या आउने, बिजोर सङ्ख्या आउने। जोर आउनेलाई हामीले एले मानौँ, बिजोर आउनेलाई हामीले बीले मानौँ, अडिभन अब यहाँ चाहिएन, जे माने नि भयो। र अर्को अब यसमा जोर आउँदाखेरि बिजोर आउँछ त? आउँदैन। जोर आयो भने बिजोर सङ्ख्या आउँदैन, बिजोर आयो भने जोर आउँदैन। त्यो हुनाले एकले अर्कोलाई यहाँ त रोक्छ रोक्छ।
हो, यस्तो चाहिँ के भयो? पारस्परिक निषेधक घटना भयो यस्तो बेलामा। तर अब एउटा हामी जस्तो यहाँ अब एउटा रुट सङ्ख्याको लेखिदिउँ, रुट सङ्ख्या पनि लेखौँ एउटा। हो, रुट सङ्ख्या लिँदाखेरि चाहिँ जस्तो जोड सङ्ख्या र रुट सङ्ख्यामा जोड सङ्ख्या भन्नासाथ हाम्रो के के हुने भयो? 2, 4 र 6 हुने भयो। बिजोड सङ्ख्या भन्यो भने 1, 3, 5 हुने भयो। अब रुट सङ्ख्या भन्दा के हुने भयो त भन्दा 2 हुने भयो, 3 हुने भयो, 5 हुने भयो। हेर्नुहोस् है, अब यहाँ जस्तो अब यसलाई चाहिँ सी मानिदिने हो भने ए र सी त हेर्नुहोस् त यहाँ, यो यहाँ त कमन छ, 2 त कमन छ, रोक्न सक्यो त? जोर आउँदाखेरि रुट सङ्ख्यालाई रोक्न सक्यो त? रोक्न सकेन। जोर आउँदाखेरि रुट सङ्ख्या पनि त 2मा यहाँ पऱ्यो, कमन पऱ्यो, त्यही भएर यो चाहिँ पारस्परिक निषेधक घटना भएन। अनि फेरि बी र सीलाई हेर्ने हो भने बिजोर आउँदाखेरि रुट सङ्ख्या आयो नि त, बिजोर आउँदाखेरि 3 आउँदा यहाँ 3 आयो, 5 आउँदा 5 आयो। यो रुट सङ्ख्या र बिजोर सङ्ख्या पनि पारस्परिक निषेधक घटना होइन रहेछन्। यहाँ पारस्परिक निषेधक घटना के भयो? जोर र बिजोर चाहिँ भयो। जोर आउँदा बिजोर नआउने, बिजोर आउँदा जोर नआउने हो। अब यसलाई चाहिँ जोड सिद्धान्त भन्छौँ। अब यो गुणन सिद्धान्तमा चाहिँ जनरली र लाग्छ यहाँ, यस्ता यो यसमा यो र अर्को भनेर रवाला आयो भने चाहिँ हामी गुणनवाला लगाउँछौँ। अनि त्यसै गरी वा भनेर आयो भने चाहिँ जोड सिद्धान्त लाग्छ। अब वावालामा नि यो युनियनको अब यहाँ घटाउनु पर्ने हो कि नपर्ने हो भनेर चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि होइन भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र जस्तो यसमा अब यो जोर आउनेको प्रोबेबिलिटी अफ ए भन्दाखेरि चाहिँ हेर्नुहोस् त, जोर आउनेको प्रोबेबिलिटी अफ ए, अब यो कसरी गर्ने त? कतिवटा छ जोर? जोर सङ्ख्या कतिवटा छ? तिनवटा छ। 3 बाई टोटल त हाम्रो डाइसमा 6वटा छ है, 1/2 काट्न मिल्यो, 3 1 जा 3 2 जा 1/2 आयो। यसरी सबैको यहाँ यसरी निकाल्न मिल्छ। यो कुरालाई नै हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। जोड सिद्धान्त दुईटा पारस्परिक निषेधक हो वा होइन। र यहाँ बुझ्नु पर्यो, जहाँ वा भनेर सोध्छ, वा भनेर सोध्ने ठाउँमा पहिलोबाट जोर आउने वा अनि बिजोर आउने, अथवा पहिलोबाट यो आउने वा दोस्रोबाट यो आउने, वावाला आयो भने जहिले पनि हामीले के गर्नु पर्यो? जोड सिद्धान्त लगाउने हो। पहिलोमा र, पहिलोमा एउटा थरी अनि र दोस्रोमा अर्को थरी भनेर आयो भने यस्तोमा हामीले गुणन सिद्धान्त लगाउँछौँ। यो कुरा पनि ख्याल गर्नु पर्यो। र अर्को अब एक नम्बर खाले क्वेसनहरूमा अलिकति अब सम्भाव्यताको अधिकतम मान कति हुन्छ भन्यो भने कुनै पनि घटना पक्का हुन्छ हुन्छ भन्यो भने त्यो सम्भाव्यताको अधिकतम मान हुने स्थिति हो, त्यो भनेको 1 हुन्छ। जस्तो अहिले मैले यहाँ यति बेला भन्दै गर्दा आज शनिबार हो, भोलि आइतबार हुने सम्भाव्यता कति छ त भन्दा भोलि त आइतबार हुन्छ हुन्छ हो, त्यस्तो अवस्थामा सम्भाव्यता 1 हुन्छ 100%। जस्तो भोलि आइतबार हो तर भोलि शुक्रबार हुने सम्भाव्यता भन्यो भने भोलि त शुक्रबार हुनै सक्दैन, त्यस्तो बेलामा 0। जस्तो केटै केटा भएको ग्रुपबाट एकजनालाई सेलेक्ट गर्दा केटी पर्ने सम्भाव्यता भन्यो भने त्यो बेला 0 हुन्छ। अनि सबै केटै केटा छ र एकजना सेलेक्ट गर्दा केटा नै पर्ने सम्भाव्यता भन्यो भने त्यो चाहिँ 1 हुन्छ। कस्तो बेलामा हुँदो रहेछ भन्दा नमुना क्षेत्र भनेको त्यहाँ के के छ घटनाहरू, जस्तो यसमा जस्तो योबाट हामीले यो 2 4 6 भन्ने कुनै एउटा समूह छ भने, कार्डहरू छ भने अब यसबाट जोर पर्ने सम्भाव्यता भन्यो भने त सबै जोरै छ, जोर त पर्छ पर्छ, 2 पनि जोर हो 4 पनि जोर हो 6 पनि हो, यस्तो केस चाहिँ 1 हुनसक्छ। र अब यसमा नै बिजोर पर्ने सम्भाव्यता भन्यो भने अब यहाँ बिजोर छँदै छैन हो, जुन चाहिँ नमुना क्षेत्रमा हुँदै नभएको घटनाको चाहिँ सम्भाव्यता 0 हुन्छ, त्यस्तो अवस्थामा 0 हुन्छ। कस्तो अवस्थामा 0 हुन्छ, कस्तो अवस्थामा 1 हुन्छ भनेर पनि सोधेको हुनसक्छ, यसलाई पनि ख्याल गर्नुहोला। त्यति गाह्रो पनि छैन र यो सजिलै गर्न सकिन्छ। यहाँहरूले यसलाई अलिकति अभ्यास गर्नुहोला। यो भिडियोलाई 2-3 चोटि हेर्नुभयो भने 5 नम्बर त पाक्यो। अब यसरी 6वटा क्वेसनहरू जान्नुभयो भने त जस्तो अब अर्को भन्दाखेरि समूह पाठ सेटको क्वेसन 6 मार्क्स फिक्स क्वेसन छ, त्यो एकदमै सजिलो छ।
अनि त्यसपछि गएर यो चक्रिय ब्याजवाला कम्पाउन्ड इन्ट्रेस्ट, यसमा 5 मार्क्सको क्वेसन आउँछ, यो पनि फिक्स छ। त्यसपछि त्योभन्दा पछाडिको त्यो जनसङ्ख्या वृद्धि मिश्र ह्रासवाला पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरबाट आउने 5 मार्क्स छ, त्यो पनि फिक्स क्वेसन छ। भन्नाले 6वटा क्वेसनहरू चाहिँ जान्यो भने पनि 30 नम्बरभन्दा एबभ आउँछ, जुन चाहिँ पास हुनलाई सहज छ। ल, यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला र अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यही सेट च्याप्टरको अब यो लास्ट नम्बरको क्वेसनबाट सुरु गरेँ, अब त्यो फर्स्ट नम्बरको क्वेसन चाहिँ अर्को दिन गराउँछु है त। Okay, thank you.